Hello everyone, welcome back to another episode of Traveler Sherpa. So आज चाहिँ म मेरो दाइसँग फेरि हामी चराहरू अनि वाइल्ड लाइफहरू खिच्न जाँदैछौँ र अहिले चाहिँ हामी रोडमा निस्किसक्यौँ अनि यहाँबाट चाहिँ अलमोस्ट 15 मिनटमा पुग्छ भनेको छ। आज के के खिच्छौँ हामी लास्टसम्म देखाउने प्रयास गर्नेछौँ। त्यही हो, लास्टसम्म चाहिँ हेरिदिनु होला है त। Let's go. म चाहिँ अहिले यो लङमड भन्ने ठाउँमा आइसकेको छु अनि यो चाहिँ अहिले स्टेट पार्क हो। अनि यहाँ चाहिँ हामीले चराहरू खिच्न ट्राई गर्दैछौँ। यहाँ एउटा चरा देखिरहेछ, एक्ज्याक्ट नाम चाहिँ के हो मलाई नि थाहा भएन, तर मैले यहाँ हेर्नु चाहिँ खोजिरहेको छु एपमा। अनि त्यही हो गाइस, यहाँ चाहिँ पछाडि लेक पनि फ्रोजन भएछ अनि यो एपबाट चाहिँ कुन चाहिँ चरा हो भनेर पनि थाहा पाउँछ। त्यही हो, कहिले कराउँछ भनेर म कुरिरहेको छु। अनि यहाँ मैले यो चराको एउटा फोटो नि खिचिसक्यो अनि भयो भने म लास्टमा हालिदिन्छु। त्यही हो गाइस, लेक चाहिँ ब्युटिफुल छ अनि त्यही हो। ठुलो स्पेस भएर होला अहिले चाहिँ हामीले अलिक चराहरू वाइल्ड लाइफहरू भेटाउन अलिक गाह्रो भइरहेछ। युजली यस्तो ठुलो ठाउँमा चाहिँ अलिक खिच्न चाहिँ गाह्रो नै हुँदो रहेछ एज पर my experience होइन। त्यहाँतिर एउटा चिल चाहिँ उडिरहेछ, अरू चराहरू चाहिँ खासै देखेको छैन। अनि यहाँ एउटा चरा उडेर आइरहेछ, ट्राई गरौँ है त यसलाई खिच्नलाई। ओए, छ्या, फोकस नै भएन। यस्तो दामी आएको थियो एउटा, तर फोकस राम्रोसँग भएन। त्यही हो गाइस, आजको दिन कस्तो हुन्छ हेर न। यहाँ मैले एउटा कस्तो खिचेको, कस्तो फोकस नै नआइदिइरहेको क्या, यस्तो रिस उठ्यो मलाई। हेर्न यो, हेर्न, यस्तो दामी खिचेको थियो, हेर्न। त्यही हो गाइज, हामी चाहिँ यो अहिले लङमडको यो ठाउँमा आइसकेको छ। अनि मेन चाहिँ उ त्यहाँतिर चिल देखिरहेछ, तर त्यो चिल चाहिँ कस्तो डिफिकल्ट एङ्गलमा चाहिँ बसिरहेछ होइन। फोटो खिच्नलाई चाहिँ अलिक गाह्रो भइरहेछ, लाक्पाले खिच्न चाहिँ ट्राई गरिरहेछ। अनि मेन चाहिँ यहाँको यो लेक चाहिँ यस्तो राम्रो देखिरहेछ कि गाइज होइन, यहाँको लेक चाहिँ यस्तो ब्युटिफुल देखिरहेछ। त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँमा चाहिँ गाइज म खिचिरहेको छु। त्यही हो गाइज, मैले चाहिँ इगलको एउटा राम्रो पिक्चर खिच्ने ट्राई गरेँ। अनि अघि चाहिँ इगल यही रुखमाथि थियो, अनि अहिले उडेर चाहिँ अर्को साइडमा गएको छ। अनि यता वरिपरि लेक वरिपरि बसिरहेछौँ हामी। त्यहाँतिर चाहिँ यो हाँसहरू चाहिँ टन्न रहेछ। अनि त्यही हो, यहाँको इन्भाइरोमेन्ट चाहिँ अब यस्तो ब्युटिफुल रहेछ कि अब त्यो कुरै नगरौँ होइन, यस्तो राम्रो। त्यही हो गाइस, मैले चाहिँ गाडीमा गएर मेरो दूरबीन ल्याइसकेको छ। अघि चाहिँ म अलिअलि फोटोहरू खिचिरहेको थियो। अनि अहिले चाहिँ म यो दूरबीनबाट चाहिँ यहाँ भएको क्यानाडा गुजहरू अनि अर्को एउटा गुज पनि रहेछ, मैले एपमा चेक गर्दाखेरि चाहिँ यिनीहरू हेर्दा चाहिँ आँखाले हेर्दा चाहिँ यस्तो अलिकति सानो देखिरहेछ। ओ my God, यो दूरबीनमा हेर्दा चाहिँ यस्तो ठुलो देख्दो रहेछ कि होइन, यस्तो मजा आउने क्या। अघिको त्यो चिल चाहिँ स्टिल त्यही रुखमा छ, त्यहाँबाट हलेको छैन। आम्बो, त्यहाँतिर नि चराहरू रहेछ, उतापट्टि सेतो चराहरू। अब उडेर आयो, यस्तो दामी। अनि यो ठाउँ यस्तो मजाको। अनि फेरि उ त्यो माथि चाहिँ त्यो रकी माउन्टेन देखिरहेको छ क्या मजाले।
आम्बो, चराहरू यस्तो उडिरहेछ कि कुरै नगरौँ। पहिलातिर चाहिँ यो बर्ड वाचिङ अनि बर्ड फोटोग्राफी चाहिँ मेरो इन्ट्रेस्टको कुरा थिएन, तर जबदेखि म अमेरिकामा आयो अनि त्यसपछि मेरो दाइ लाक्पाले चाहिँ वाइल्ड लाइफ फोटोग्राफी सुरु गर्यो। अनि उसँग जाँदा जाँदै मलाई पनि यो चराहरूप्रति चाहिँ रुचि हुन थाल्यो। अनि विशेष गरी त यो चराहरूको ह्याबिट बुझ्न होइन, यिनीहरूको साउन्डहरू सुन्न चाहिँ अति रमाइलो हुँदो रहेछ। पहिला चाहिँ हामी त्यस्तो एक्सपर्ट थिएन, हामीले क्यामेरा यसो तर्साउँदैमा चराहरू उडिहाल्ने त्यस्तो हुन्थ्यो, तर अहिले त्यो चाहिँ निकै कम भएको छ होइन। अनि मलाई चाहिँ अब चराहरूको एङ्गलहरू कुन साइडबाट राम्रो देख्छ त्यो चाहिँ मैले राम्रोसँग फिगर आउट गर्न सकेको छु। अनि हामीसँग चाहिँ घरमा दुईवटा दूरबिन छ, अनि आज चाहिँ मैले एउटा मात्र दूरबिन लिएर आएको। अनि यहाँ अगाडितिर क्यानाडा गुजहरू यति देखिरहेछ, आँखाको अगाडि त पनि ठुलै छ, तर यो दूरबिनमा हेर्दा नि ओ my God यस्तो ठुलो देख्ने कि होइन, यस्तो मजा आइरहेछ गाइज। अनि त्यो अघिको चिल चाहिँ स्टिल त्यही रुखमा बसिरहेछ, त्योबाट हल्लिएको छैन। अर्को चिल आयो पारीबाट, कहाँ जाँदो रहेछ हेरौँ। यहाँतिर चाहिँ यो कालो इगल छ, तर सबले यसलाई इग्नोर गरिरहेछ क्या, किनकि उतो चाहिँ सेतो छ नि त त्यसको जिउमा, त्यसको अनुहारमा सेतो भएको कारणले सबले उताको सेतोकोलाई खिच्न खोजिरहेछ। अनि त्यही हो, यस्तो छ हालत गाइज होइन। मैले चाहिँ यो सिगलले होइन माछा खाइरहेको फोटो खिच्यो होइन, म अति एक्साइटेड भयो होइन। फर्स्ट टाइम खिचेको मैले यो चराले माछा खाइरहेको चाहिँ म लास्टमा राखिदिन्छु यो फोटो पनि। ओ my God, यस्तो मजा आयो त खिच्न त, दामी दामी। चिलको मुनि कोही छैन रहेछ त, कहाँ गयो त्यो चिलको मुनि कोही छैन, सबै लन्च भयो। त्यही हो गाइज, अहिले चाहिँ हामी यो सिगल भन्ने सेतो चराको भिडियो खिचिरहेछौँ। अनि गर्मी पनि भइसक्यो, अनि मैले ज्याकेट पनि फुकालिसक्यो। यस्तो रमाइलो भइरहेछ गाइज यो ठाउँमा आज धेरै पछि फोटोग्राफी गर्दाखेरि। अनि त्यही हो गाइज, मजा आइरहेछ। त्यही हो गाइज, आज चाहिँ हामीले इगल र अनि त्यसपछि क्यानाडा गुज अनि त्यसपछि सिगल खिचेर नै हामी फर्किरहेछौँ। सो हामी खिच्न गएको चाहिँ यो लङ मर्डमा थियो र त्यहाँबाट चाहिँ हाम्रो घर अलमोस्ट 20-25 मिनट छ। त्यही हो, आजको दिन चाहिँ अति नै रमाइलो भयो होइन चराहरू खिच्दाखेरि, अनि प्लस नयाँ नयाँ मान्छेहरू पनि भेट्न पायो त्यहाँतिर। अनि मोर ओभर त्यहाँको त्यो भ्यू चाहिँ अति खतरा थियो, किनकि पछाडि चाहिँ रकी माउन्टेन देखिरहेको थियो होइन। जे होस् आजको दिन चाहिँ प्रोडक्टिभ भयो। अनि त्यही हो, अब म यो घर गएर एडिट गरिहाल्छु भन्न साथ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। र मेरो दाइ लाक्पालाई पनि thank you so much. Okay, bye bye.